तपाईँको आशीर्वाद चाहियो हो।
हाम्रो नेपालीमा आएको
आशीर्वाद छ भने अझै बढेर जान्छ। यो बढेर गयो भने पोइन्टको इज्जत हुन्छ, 37 नम्बरको इज्जत हुन्छ, होइन? हाम्रो इज्जत हो, सभासद भन्ने चाहिँ हाम्रो इज्जत हो।
र हाम्रो
नाम मन्दिरमा उहाँहरूको नाम स्वर्ण अक्षरले लेखिनेछ। पछिसम्म हाम्रो अहिले 25वां वर्षगाँठ हामी जुन मनायौँ, त्यसपछि हाम्रो 50वां वर्षगाँठ मनिन्छ गोल्डन जुब्ली, र उहाँहरूको नाम स्वर्ण अक्षरले अङ्कित हुनेछ। र हामी रहौँ नरहौँ तर यो इतिहास रहनेछ र यो इतिहास कहिले मेटिने छैन। आशीर्वाद प्रदान गरिदिनु होला।
सरले भनिहाल्नुभयो कि यो आफ्नो जग्गा हो, अनि फेरि आफै अलिकति यता फर्किएर हेर्नु ससुराली पनि आफ्नो भेटिन्छ। र सरले अघि भन्नुभएको चाहिँ जब म सभासद हुनुभन्दा अगाडि एउटा कन्स्ट्रक्सन हामीले पाएको थियौँ ब्लक अफिसबाट, त्यसमा हामीले कुनै गिर्जा, मस्जिद, मन्दिर, गुम्बाको चाहिँ दुई पैसा पनि नराखेर आफ्नो एउटा मरिन्जेल एउटा छापै छोडेर जानुपर्छ भन्ने एउटा हेतुले गर्दाखेरि त्यो समयमा हामीले आफ्नो गोजीबाट घर बनाइदिएको थियौँ। किनभने त्यति बेला ट्रास थियो, तर मैले सोचेको थियो यस जुन धर्मस्थलमा ट्रास छोडेर सेकेन्ड फ्लोर पनि हामीले गर्नु सक्यौँ भने भोलिको दिनमा यो मन्दिर कमिटीलाई धेरै ऊर्जा पुग्छ भनेर स्वरूप हामीले यसपालि पनि तपाईँको एमपी फन्डबाट है, श्री हाम्रै भनौँ न अब एमपी जो राजु विष्टको फन्डबाट कति 10-11 लाख रुपियाँ कतिको स्याङ्सन गरेर हामीले नै कम्पिटिसन नगरिदिएर बाहिरको एजेन्सीलाई बन्द गरेर राम्रै रेटमा है, एज पर रेटमा नै गर्नु भनेर हामीले यहाँ हन्डापाडा साथीलाई भनेर त्यहाँनिर अलिक राम्रो बनाइदिनु भनेर हामीले भनिदिएको थियौँ। र मैले यहाँ पनि सुन्नुमा पाएँ है, अहिले राम्रै गरिदिनु भएको रहेछ। किनभने फेरि मैले एउटा मारवाडी भन्ने एउटा हिन्दू धर्मलाई छोएर जाने है, उहाँको एउटा दान पनि बेसी गर्छ, उहाँले डोनेट पनि गर्छ, त्यही कारणले गर्दा हामीले उहाँलाई नै सम्झेर गरिदिनु भनेको थिएँ। र हिजो म शिवालयमा गएको थिएँ। शिवालयको पनि ठुलो 100 वर्ष पछाडि जुन अगाडि बनिएको मन्दिरको स्ट्रक्चर हेऱ्यो, शिवालयको माटो तला चाहिँ मैले भनिदिएको छु, माटो तलामा मेरो आफ्नै मिस्त्री पठाएर म त्यो शिवालयको माटो तलाको बनाइदिन्छु। किनकि जति पनि धर्म है, जति पनि भक्तजनहरू छ भोलिको दिन पानी पर्दाखेरि नभिजोस्, माटोमा गर्नु र उहाँको जति पनि गेस्टहरू आउँछ त्यसलाई चाहिँ बस्नु नै एउटा मैले भनेको थिएँ। र म कमिटमेन्ट त गर्दिनँ, तपाईँले सुरु गर्नुहोस् है, म मेरो पक्षबाट के हुन्छ म गरिदिन्छु। र विशेष अब यही अङ्कल हुनुहुन्छ, यो मार्च फर्स्ट विकदेखि म बर्निङ घाट जो जसले जमिन दिनुहुन्छ उहाँलाई अब यस परिश्रमबाट म धन्यवाद दिन चाहन्छु। किनभने हाम्रो मान्छेले दुःख नपाओस्, जसले जमिन दिनुभएको छ बर्निङ घाटको लागि यहाँदेखि लगेर हुनेले त तपाईँको रेसी घाट छ है, पैसा हुनेले पनि लाभ हुन्छ। तर यहाँनिर कति यस्तो फाइनेन्सियली अब साउन्ड नभएको पनि हुनुहुन्छ है, उहाँहरूको लागि चाहिँ यो एरियामा चाहिँ ठुलो एउटा बर्निङ घाट बनाउने र हामीले पिएमजेएसवाई फोरबाट पनि बाटो सर्वे गरेको छौँ। त्यति बेला गर्दाखेरि नै बर्निङ घाट बनाउने हामीले कमिटी पनि स्ट्रङ बनाउँछौँ। जस्तै यहाँबाट सर हुनुहुन्छ, उहाँहरूको पक्षबाट दुई चारजना रिटायर्ड पर्सनबाट है, त्यसरी नै हाम्रो गुम्बा पक्षबाट राखेर एउटा ठुलो बर्निङ घाट बनाउने हामीले एउटा सोच विचार राखेको छौँ। फेरि पनि कमिटमेन्ट गरिदिइहाल्नु, तपाईँले सुरु गर्नुहोस् है, त्यसमा म हमेसा सैतिसम्म जबसम्म म छु तबसम्म मैले भन्दै आएको छु। म फाल्टु चिजलाई त भोट दिन्छु भनेपछि यो त आफूले अब गरिरहेको, आफूले दिइरहेको, अन्तमा लानुपर्ने भन्ने एउटा छापै मात्रै हो, केही छैन। लानुपर्ने एउटा छापै हो। त्यो छापको लागि एउटा आफूले एज अ सभासद म जब तपाईँले सुरु गर्नुहुन्छ त्यति बेला म कमिटीसँग बसेर मेरो पक्षबाट के हुन्छ म तपाईँलाई हेल्प गरिदिन्छु भन्दै यो दुई शब्दलाई यही मात्रै धन्यवाद।
अहिले हाम्रा।